मागिरहेछु दिनदिनै सारा देवदेवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। निदाइ छिन् कि सडक पेटी मन्दिरको सिँढीमा, रुँदैछिन् कि हातै जोडी कोही कसैको पिँढीमा।
आर्थिक अभाव छ भन्नुहुन्छ।
छ भन्छु। अशोकलाई लिएर फाइदा लिन खोज्यो। मलाई पढ्न मन लाग्छ तर अल्छी लाग्छ। डायलगमा म यस्तो छ मेरो, फेरि एकचोटि पढेपछि मलाई आउँदैन।
चलचित्र बनाउने विचारमा हुनुहुन्छ कि के हो?
हजुर, म हतपत बोल्दिनँ, बोलेपछि फेरि पत्तर पत्तर बोल्छु क्या, त्यो भएर।
हेलो एभ्रिवान, आज भने मसँग कुराकानी गर्नको लागि अशोक हुनुहुन्छ। अशोकले चलचित्र पार्वती लिएर तपाईँमाझ आउँदै हुनुहुन्छ भाद्र 12मा। सो हेर्न चाहिँ हलमा अवश्य पनि जानुहोला। आज हामी चलचित्र पार्वतीको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, अशोकलाई स्वागत गरौँ। हेलो अशोक, नमस्ते।
नमस्कार,
आरामै हुनुहुन्छ अशोकजी?
एकदमै आरामै छु।
कस्तो चलिरहेछ तपाईँको प्रमोसन चलचित्र पार्वतीलाई लिएर?
पार्वतीलाई लिएर हामी सबैजना सिरियसै छौँ। कोही त एडिटिङमा हुनुहुन्छ, कसैले हामी यसरी इन्टरभ्यूहरू गरिरहेको छौँ, आफ्नो आफ्नो काममा बिजी छौँ।
तपाईँलाई इन्टरभ्यू कतिको मनपर्छ?
सायद तपाईँले मेरो इन्टरभ्यूहरू हेर्नु भएको छैन होला।
नै, मैले हेरेको छु।
इन्टरभ्यूहरू धेरै जस्तो मलाई गर्न मन लागिरहन्छ,
अनि कहिलेकाहीँ गर्न नपाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन आफ्नो मनले?
त्यस्तो लाग्दैन यो हाम्रो काम हो होइन, किनभने तपाईँहरूकै थ्रुबाट त हामीले सबै जनताहरूमा पुर्याउने हो।
हजुर।
त्यही कारणले पनि त्यस्तो बोर मान्ने कुरै छैन।
उसो त अशोक एकदम कम बोल्नुहुन्छ जस्तो अघि पनि मैले भनेँ होइन, त्यही भएर अशोकलाई मैले अघि रिक्वेस्ट पनि गरेको थिएँ कि अलिक बोलिदिनु होला ल होइन, अनि त्यही भएर पनि अलिकति म चाहिँ चाहन्छु बोलिदिनु होला।
म हतपत बोल्दिनँ, बोलेपछि फेरि पत्तर पत्तर बोल्छु क्या, त्यो भएर।
त्यही भएर अलिकति केही बोलिहाल्छु कि भनेर अलिक मिलाएर बोल्न खोजा हो, त्यही भएर अलिक कम कम।
हजुर एकदम होइन, बोलेपछि मेरो बोली नै अर्कै टाइपको छ। अनि धेरै जस्तो अब त्यो बोलिरहने भनेको बच्चा टाइममा मात्र हो क्या, अलिक उमेर बढ्दै गएपछि अल्छी लाग्दै जान्छ बोल्न, जे गर्न पनि।
ए ओके। चलचित्र पार्वती गरिरहँदा अब धेरै टाइम त सुटिङमै बिताउनु पर्यो होला होइन, यहाँको के भइरहेछ अहिले पढाइ?
अहिले लगभगै चाहिँ प्रिन्सिपलसँग कुरा भएको छ, अहिले चाहिँ ग्यापमा छु भनौँ न।
हजुर। कति पढ्दै हुनुहुन्छ?
अहिले 9मा छु।
9 क्लास पढ्दै हुनुहुन्छ। अनि स्कुलमा कुरा भएर नै ग्याप गर्नु भएको छ।
एकदम। हजुर
ओके, अनुमति पनि दिनुभयो।
हजुर,
अब कहिलेदेखि जाँदै हुनुहुन्छ स्कुल?
मेरो त अझै टाइम लाग्छ।
रिलिज डेट पछि?
हजुर, रिलिज डेट पछि कता कता प्रमोसन गर्न गइन्छ, त्यता त्यता भ्याएर अनि त्यसपछि घर जान्छु।
ए, अनि पढाइ कस्तो छ अशोकको? पढाइतिर जान मन लाग्यो मलाई।
मेरो पढाइ मलाई पढ्न मन लाग्छ तर अल्छी लाग्छ,
सबैको कहानी होला यो चाहिँ है।
सबैको कहानी हो यो। तर पढेपछि फेरि राम्रै पढ्छु।
राम्रै पढ्नुहुन्छ।
हजुर
खालि किताब हेर्न अल्छी लाग्ने हो, किताब हेरिसकेपछि पढ्न मन चाहिँ लाग्छ।
एकदम।
सबैभन्दा फेभरेट सब्जेक्ट कुन छ त्यस्तो मन परेको?
हल्का इङ्ग्लिस।
ए, अहिले इङ्ग्लिस मनपर्छ?
हजुर,
ए ओके। अनि पार्वतीमा अब सुटमा जानुभयो, निता दिदीसँगै काम गर्नुभएको छ होइन, धेरै भाग त तपाईँ र निता दिदीकै नै होला। कस्तो हुनुहुन्छ त निता दिदी? तपाईँले जस्तो झट्ट बाहिर हेर्दाखेरि ए निता ढुङ्गाना भन्नु र सँगसँगै काम गर्नुमा कतिको फरक भेटाउनु भयो?
एज अ कामको हिसाबले गर्दाखेरि उहाँ एउटा राम्रो डाइरेक्टर हुनुहुन्छ। अनि घरको कुरा गर्दाखेरि दिदीमा एउटा दिदीको कर्तव्य राम्रो निभाउनुहुन्छ।
सोचे भन्दा फरक पाउनुभयो? ए उहाँ त राम्रो पहिलेदेखि खेलिरहेको होइन, केही एटिट्युड छ कि केही छ कि यस्तो भन्ने हुन्थ्यो होला नि त स्टार्टिङमा, थिएन?
होइन, मलाई त त्यस्तो थिएन। अब सानैदेखि हेरिरहेको भएर पनि यसरी भेट्छु, यसरी काम गर्न पाउँछु भन्ने लागेको थिएन। सबै व्यवहारहरू दिदीको राम्रो छ, गाइडेन्स राम्रो छ, एकदमै बेस्ट।
एकदम राम्रो लाग्यो तपाईँलाई।
हजुर,
ओके, अब चलचित्र पार्वतीमा तपाईँ हुनुहुन्छ होइन, अब गीत सङ्गीतबाट आउनुभएको, आउन त तपाईँ स्टार्टिङमा गाउनुभयो होइन, त्यसपछि अहिले एउटा कलाकार पनि हुनुभएको छ।
हजुर।
कतिजनाले गीत सङ्गीतको यात्रादेखि लिएर अब अहिले कलाकार भइसक्नुभयो, अनि कस्तो रह्यो तपाईँको जर्नी त्यहाँदेखि यहाँसम्मको भनेर पनि सोध्नु भएको थियो कि।
अब सुरुदेखिको त एकदमै स्ट्रगलमा बित्यो, अनि अहिले पनि यो स्ट्रगलै हो।
हजुर।
अहिले यो पनि पुरै गरेर इन्ड भइसकेको छैन, राम्रै छ अहिलेसम्म होइन। अब आउँदै गरेको दिनमा झन् एकदमै च्यालेन्ज छ, अगाडि बढ्नु छ, जिम्मेवारी धेरै छ, यही नै छ।
अशोकलाई चाहिँ यति भनिरहँदाखेरि पहिला त तपाईँ अब गाउँदै बाटो बाटोमा गाउँदै होइन, अनि त्यसरी पैसा कमाउनु भएको, अनि अहिले आएर एकाएक यसरी चलचित्रमा काम पनि गर्नुभयो भन्ने कुराहरू पनि आए। तपाईँलाई विगतका ती पहिलेका भिडियोहरू अहिले पनि छन् युट्युबमा, त्यो हेर्दा चाहिँ कस्तो लाग्छ?
त्यो बिर्सिने कुरै होइन, किनभने त्यो जीवनको मेरो यथार्थ हो होइन। म जीवनमा गएर जति नै ठुलो बनौँ या केही गरौँ, त्यो चाहिँ बिर्सिनु हुँदैन मैले।
हजुर हो।
त्यो मेरो जीवनको पार्ट हो, त्यो मेरो जीवनमा सधैँ नै एउटा यादगार भएर बस्नुपर्छ।
त्यो हेर्दा चाहिँ आफूलाई रमाइलो लाग्छ कि फनी लाग्छ कि कहिलेकाहीँ अकवर्ड फिल हुन्छ कि ए यस्तो पनि रहेछ, यो चाहिँ हटाइदिन पाए हुन्थ्यो भन्ने त्यस्तो कहिले आउँछ कि आउँदैन?
त्यस्तो किन आउने हो र? जीवनमा मान्छेलाई हाम्रो फ्यामिलीको फोटो या आफूले गरेको स्ट्रगलहरू कति क्याद गरेर गर्न मन लाग्छ। झन् त्यो त मेरो एउटा फ्युचरमा घटेकै घटनाहरू या मैले गरेको स्ट्रगलहरू अहिलेसम्म हुनु भनेको एउटा राम्रो कुरा हो
हो। के त्यस्तो अप्ठ्यारो त्यस्तो केही पनि भएको छैन, राम्रै।
नै एकदम।
निता दिदीसँग तपाईँको पहिलो भेट कसरी भयो, कहाँ भेट्नुभयो, कस्तो लाग्यो?
मैले
धनमा?
मनबिनाको हाम्रो चलचित्र मनबिनाको धनमा भेटेको। त्यति बेला म पनि झापामा थिएँ, अनि दिदीले अगाडिदेखि नै एउटा क्यारेक्टर चाहिँ छुट्याइसक्नु भएको थियो, अनि यो क्यारेक्टरको लागि अलिक ठुलो क्यारेक्टर चाहिएको थियो, अनि स्क्रिप्ट पनि अलिक भारी भएको कारणले गर्दाखेरि बाबु तिमी काम गर्छौ त भन्नुभयो।
ए।
म पनि खाली नै बसिरहेको थिएँ, गर्छु नि दिदी किन नगर्ने हो र भने हाम्रो सल्लाह भयो। अनि त्यसपछि काममा हामीले उयो गऱ्यौँ। सुरुमा मैले पनि स्क्रिप्ट हेरेँ, म पनि डराएँ, तर मैले गर्न सक्छु भन्ने दिदीले आँट दिनुभयो।
ए।
फिल्म एकदमै राम्रो भएको छ।
जे होस्, मन बिनाको धन गर्दाखेरि नै तपाईँलाई निता दिदीले कुरा गरिसक्नु भएको थियो, त्यही टाइममा नै भइसकेको थियो।
हजुर एकदम।
ए ओके भन्ने इजिली भन्नुभयो कि सोचेर भनौँला नि दिदी, त्यस्तो के?
सोचेर होइन, एउटा आफूले हेरिरहेको मान्छेले होइन, हाम्रो एउटा आइडल होइन, हेरिरहेको टाइमको दिदी अहिले यसरी सँगै भेटेर एउटा अफर दिनुभयो, काम गर्छौ भनेर सोध्नुभयो, त्यो त मेरो लागि पनि ठुलो कुरा हो। अनि केही नसोचिकन मैले डन भन्दै फ्यामिलीसँग सल्लाह गरेँ, आएको काम किन छोड्छस्, गर भन्नुभयो, गरेँ।
गर्नुभयो। कतिको आशा छ अशोकलाई चाहिँ चलचित्र पार्वती पछि फेरि पनि चलचित्रको अफरहरू आउनेछन् भन्नेमा? कि आइसक्यो?
आयो भने पनि गर्छु, आएन भने पनि आफै गर्छु।
आफै गर्छु भनेको चलचित्र बनाउने विचारमा हुनुहुन्छ कि के हो?
हजुर
हो? ए
स्क्रिप्ट लेख्दैछु, ट्राई गरेँ हो।
स्क्रिप्ट लेख्दै हुनुहुन्छ?
हजुर
ए हो र? कति कति हो, पाइयो पाइयो एकदमै हो नि।
काम सिक्न त पाइयो नि त, भोलिको दिनमा के हुन्छ के थाहा।
ओके, कस्तो राम्रो कुरा। त्यसो भए यसपछि पार्वती पछि चलचित्र आयो भने पनि गर्नुहुन्छ, इफ आएन भने पनि हामी तपाईँले तपाईँकै चलचित्रमा देख्न पाउनेछौँ।
हजुर हजुर
कुरा यही हो। ओके, धेरै धेरै राम्रो र धेरै धेरै शुभकामना पनि म अग्रिम शुभकामना दिन्छु तपाईँलाई है।
thank you.
जस्तो अर्को कुरा, पार्वतीमा गरिरहँदाखेरि अब निता दिदीसँग काम गरिराख्नु परेछ होइन, च्यालेन्जिङ कतिको थियो? उहाँ त अब अभिनयको एकदमै खानी टेक
मेरो थ्रुबाट चाहिँ दिदीलाई धेरै गाह्रो थियो, किनभने अब मेरो पनि एउटा फ्यान फलोइङ छ नि त, अनि त्यो गर्दाखेरि चाहिँ अशोकलाई लिएर फाइदा लिन खोज्यो भन्ने एउटा यस्तो सब्जेक्टहरू धेरै उठिरहेको थियो।
हो। हजुर हजुर हजुर।
तर आफैमा पनि दिदी एउटा चलिसकेको एउटा ब्रान्ड कलाकार हो पहिलेको होइन, अहिले पनि ब्रान्डै हो। अनि चल्छ त कि निता दिदीको थ्रु फ्यान फलोइङ्स छुट्टै आउने हो, मेरो आउने छुट्टै हो।
त्यहाँबाट पनि मलाई राम्रो हुने हो, दिदीलाई पनि राम्रो हुने हो।
राम्रो हुने।
कसैले यहाँ कसैलाई फाइदा लुट्ने या केही गर्ने त्यो सम्बन्धले कसैको नियत गरेर यो फिल्म चलचित्र चाहिँ बनाएको होइन।
तपाईँको मतलब जस्तो निता दिदीलाई अहिले आरोप छ अशोकलाई लगेर फाइदा लिन खोज्यो भन्ने टाइपको छ, त्यसमा चाहिँ निता दिदीको कुनै पनि ऊ छैन होइन? तपाईँ एउटा आर्टिस्ट हो, तपाईँलाई लिन पाउनुहुन्छ।
एकदम उहाँले पाइहाल्नुहुन्छ नि, उहाँले त एउटा बिजनेसको रूपले मलाई पेमेन्ट गरेर मलाई यसमा अफर गर्नुभएको।
ओके, अब अशोकको पारिश्रमिकको कुरा पनि खुबै चर्चामा चल्यो होइन? हुन त रिसेन्टली नेता दिदीले भनि पनि सक्नु भएको छ कि तपाईँले कति पारिश्रमिक लानुभयो भनेर, तपाईँ त्यसमा खुसी हुनुहुन्छ त्यो पारिश्रमिकमा?
यस्तो हुन्छ मेरो लागि त्यति बेला अहिले पनि जसले अफर गरे पनि मेरो लागि काम ठुलो होइन।
हजुर
4 लाख रुपियाँ भनेको अहिलेको बच्चा कसैले कमाउँदैन होइन।
हो।
अब ठुलोको मलाई थाहा छैन, 20-30 लाख कति लिन्छन् मलाई थाहा भएन, जतिको चलेकै कलाकार भयो। तर मेरो ठाउँमा यो मेरो लागि ठुलो रकम हो होइन। अनि यो रकम भन्दा पनि मेरो लागि फिल्मबाट दर्शकको माया पाउनु अनि भोलिको दिनमा कामहरू अफर आउनु मेरो लागि त्यो ठुलो हुनेछ क्या। रकम त के छ र, 4 लाख रुपियाँमा मैले आफूले उयो गर्ने होइन, जे जे गर्ने हो मैले फ्यामिलीलाई गर्ने हो होइन, मेरो लागि मैले गर्नु पनि परेको छैन होइन।
हजुर हो,
त्यही नै हो मेरो लागि पैसा चाहिँ यो मुभीको लागि चाहिँ ठुलो होइन, यो काम ठुलो
काम ठुलो हो भन्ने चाहिँ लागिरहेछ। अर्को कुरा तपाईँलाई पारिश्रमिकको कुरा गरिरहँदाखेरि कतिजनाले चाहिँ अशोकलाई आर्थिक स्थितिको धेरै अभाव हो कि भन्ने पनि आएको थियो कि कुरा, साँच्चै कि आर्थिक स्थितिमा त्यस्तो अभाव भइरहेछ? नढाँटेर कुरा नलुकाएर कुरा गर्नुपर्दा त्यस्तो छ त?
होइन। त्यस्तो त अब जीवनमा सबैलाई हुन्छ नि, मलाई मात्र होइन, कहिले तपाईँलाई परिरहेको हुन्छ, कहिले मलाई परिरहेको हुन्छ।
हजुर।
अब सबैले त मेरो बारेमा सोच्नु नै हुन्छ नि होइन।
हजुर।
सोचिदिनु भयो। अब आउने दिनहरूमा योभन्दा धेरै पनि आउन सक्छन्। अहिले छ भन्छु म त, छ नै भन्छु होइन, छ भन्छु, तर मैले लड्ने या मैले गर्ने मैले गरि नै रहेको छु
आर्थिक अभाव छ भन्नुहुन्छ। त्यही भएर पनि तपाईँले मुभी साइन गर्नुभएको भन्ने कुराहरू पनि आयो हो, आर्थिक अभावको कारण?
होइन। आर्थिक अभावको कारणले होइन, एज अ दिदीले पनि मलाई मन बिनाकोमा एउटा सपोर्टको रूपमा होइन, अशोककै लागि भए पनि भनेर दिदीले पनि खेल्नु भएको थियो। अनि दिदीले मलाई भनिराख्दाखेरि दिदीलाई पनि केही सहयोग हुन्छ होइन। अनि दिदीले पनि सोच्नु भएको रहेछ अशोकलाई केही पैसाको जरुरी पर्यो होला, उसलाई अशोकलाई पनि एक दुई पैसा हुन्छ भन्ने सोचेको थियो। दुवैजनाको उयो भएर चाहिँ हामीले उयो गरेर
ओके, अशोकलाई अहिले सन्चो पनि छैन हो?
होइन। मलाई नाकको अलिक एलर्जी छ क्या,
प्रब्लम छ? ए पहिलेदेखि?
पहिलादेखि होइन, अस्ति बिमारी भएदेखि चाहिँ।
ए सन्चो नभएर चाहिँ भएको हो त्यो?
हजुर एकदम
ए रुगाखोकी त्यस्तो त छैन, खालि नाकको मात्रै प्रब्लम छ।
होइन, त्यस्तो छैन, एलर्जी हुन्छ कि त मलाई एसी फ्यानहरूको खप्न सक्दिनँ म।
ए त्यो भएर नाक बन्द हुने त्यस्तो भइरहेको हुन्छ। ओके, धेरै त म तपाईँलाई सताउँदिनँ होइन, तर गीत नसुनेर पनि त हामी जाँदैनौँ नि त।
ल पार्वतीकै गीत सुनौँ।
पार्वतीकै गीत सुनौँ न, यस्तो राम्रो गीत छ पार्वतीको।
मागिरहेछु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। निदाइ छिन् कि सडक पेटी मन्दिरको सिँढीमा, रुँदैछिन् कि हातै जोडी कोही कसैको पिँढीमा। बाटो हेर्दै बस्या छ उनको प्यारो भाइ, ल्याइदेऊ भगवान खोजेर मेरी दिदीलाई। Thank you.
Wow, कस्तो राम्रो गीत छ है, सुन्दा पनि आँसु आउला, त्यो एकदमै इमोसनल बनाउने खालको। अशोकको दिदी हुनुहुन्छ कि हुनुहुन्न?
मेरो धेरै छन्,
धेरैजना हुनुहुन्छ हो। त्यसो भए यसपालि यो रक्षाबन्धन कहाँ मनाउने विचार छ?
भाइ छ, यहाँ म दिदीसँग लगाइहाल्छु नि,
ए, यसपालि त गाउँ अलि भ्याउनुहुन्न होला है।
बुझ्नुहुन्छ दिदी बहिनीहरू सबैजनाले। नत्र भिडियो कल गर्ने यस्तो गर्ने।
भिडियो कल गर्ने। ओके, धेरै राम्रो, किनकि मुभी पनि अब रिलिज हुन्छ नि त त्यही डेटमा, त्यही भएर पनि होला।
अब त्यो दिन त हामी काठमाडौँकै हलहरू भिजिट गरिरहन्छौँ होला, यसपालि चान्स छैन।
के छ दिदीहरूलाई भन्नुपर्ने? अब तपाईँ त आउनु भ्याउनुहुन्न, जान भ्याउनुहुन्न।
ह्याप्पी रक्षाबन्धन मेरा प्यारा प्यारा दिदीहरू,
म आउन नपाए पनि।
म आउनु नपाए पनि तिमीहरूको दाइको फोटो छ, फोटोलाई टिका लगाइदिनु।
ओके, र अशोकले चाहिँ निताजीसँग सुट गर्दाखेरि कतिको इन्जोय गर्नुभयो तपाईँले त्यहाँ? गाह्रो भयो डायलगहरू बोलिरहँदा? तपाईँको त एकदम भारी भारी डायलग छ अरे।
इन्जोय गर्ने गएको होइन, काम गर्न गएको, काममा खटियो नि। इन्जोय त बिहान हुन्थ्यो, भ्यूहरू हेर्नलाई मजा आउँथ्यो।
डायलगमा गाह्रो भयो?
डाइलेक्टमा म यस्तो छ मेरो, फेरि एकचोटि पढेपछि मलाई आउँदैन, अनि दुई तिनचोटि भनेको भने गऱ्यो भने चाहिँ मैले कण्ठ गर्न सक्छु।
ए, भनेपछि गाह्रो भयो भन्नुहुन्छ के के?
गाह्रै थियो।
अलिअलि। ओके, हुन्छ। अशोकलाई सन्चो पनि छैन होइन, त्यो भएर पनि हामी छोटो मिठो कुराकानी गऱ्यौँ, रमाइलो भयो। र मैले अघि पनि भनेको थिएँ अशोकलाई चाहिँ अलिकति बोलिदिनु होला भनेर, र बोल्नुभयो, धेरै बोल्नुभयो, धेरै बोल्नुभयो।
धेरै बोलिसकेँ त।
Thank you so much, thank you त्यसको लागि। चलचित्र सुपर डुपर हिट होस्, त्यसको लागि पनि धेरै धेरै शुभकामना। र आगामी दिनहरूमा पनि हामीले अशोकलाई चलचित्र पार्वतीमा जस्तै देख्न पाइयोस्।
Thank you so much.
चलचित्रलाई चाहिँ नछोड्नु होला निरन्तर।
भदौ 12 गते आउनु होला, म आउँदैछु राखी बाँधिदिन, बाँध्नलाई म हात दिन्छु।
ओके, हस्, thank.